Parivartan TV entertainment media.
काठमाडौँमा अब यहाँनिर काठमाडौँमा त सबै 14 अञ्चल 15 जिल्लाकै मान्छे छ, त्यही पनि यहाँ आइसकेपछि खासै त्यस्तो बोलीहरू सुन्न पाइँदैन नि त। अनि रमाइलो लाग्थ्यो क्या सबैजना साथीहरूको त्यो अरू ठाउँ अनुसारको बोलीहरू सुनेर। मम्मीलाई एक त पौडी खेल्न नि आउँदैन नि त, यदि त्यो पानी यहाँसम्म आयो भने मम्मीहरू कसरी गर्छ होला, मम्मी सुतेकै बेलामा, मम्मीहरू सुतिरहेको बेलामा यदि पानी छिरेको भए के स्थिति हुन्थ्यो होला। जाँदा पनि हरेक शुक्रबार एलिमिनेसन डे हुन्छ, त्यो दिन चाहिँ हाम्रो लागि कालो दिन जस्तो लाग्छ क्या, एकदमै दुःखको पीडाको दिन जस्तो लाग्छ, किनभने एकजना फ्यामिलीबाट छुटेर जान्छ होइन। बाथरोग अब खोइ के भएर भयो चाहिँ बाथरोग चाहिँ थाहा भएन, तर बाथरोग चाहिँ पहिलादेखि नै थियो मम्मीलाई। त्यो बाथरोग बढ्दै बढ्दै गयो क्या मम्मीको बाथरोग। अनि पछि गएर कोरियोग्राफर बन्छु, कोरियोग्राफर पछि डिरेक्टर बन्छु, डिरेक्टर पछि प्रड्युसर बन्छु भन्ने मेरो चाहिँ एउटा उद्देश्य हो होइन। यसरी पाइला पाइला चढेर अगाडि बढ्छु भन्ने चाहिँ उद्देश्य हो। चुरोट किन्ने ग्राहकलाई पनि दियो, चक्लेट किन्ने ग्राहकलाई पनि दिनुहुन्छ, चौचौ किन्नेलाई पनि दिनुहुन्छ, मेरो छोरालाई भोट गर्नु भनेर। अनि त्यहीँ अगाडि त्यहाँ जस्तै सुन्धाराको त्यो हुला गेट नै त्यो ट्याक्सी नै ट्याक्सी हुन्छ, त्यो ट्याक्सीको त्यहाँ बस्ने ड्राइभरहरू भयो, ट्याक्सी ड्राइभरहरू सबैलाई ढोक्टामा ठकठकाएर मेरो छोरालाई भोट गर्नु है भनेर पर्चा बाँड्नुहुन्छ।
नमस्ते दर्शकवृन्द, हजुर हेर्दै हुनुहुन्छ हाम्रो आफ्नै युट्युब च्यानल परिवर्तन टिभी अनलाइन मिडिया र हजुरहरूको साथमा आज म सपना उपस्थित भइसकेकी छु। पक्कै पनि हजुरहरूले अहिले नेपालको चर्चित रियालिटी सो बुगीवुगी त हेर्नु नै भएको छ होला र आज हाम्रो साथमा हुनुहुन्छ बुगीवुगीका टप 4 कन्टेस्टेन्ट सरोज मोक्तान। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सरोजजी, हजुरलाई कार्यक्रममा स्वागत छ।
Thank you so much, हजुरलाई धेरै धेरै धन्यवाद।
अनि पक्कै पनि हजारौँ प्रतिस्पर्धीहरूलाई पछि पार्दै हजुर बुगीवुगीको टप 4 सम्म आइपुग्नु भएको छ। सो कस्तो फिल भइरहेछ, एक्सपिरियन्स सेयर गर्न मिल्छ?
मिलिहाल्छ नि अभियसली नि। अब हजारौँबाट छानिएर 100जना, 100जनाबाट जब हाम्रो लाइभ अडिसन भयो त्यसपछि 30बाट 18जना, 18जनाबाट चाहिँ हाम्रो सुरु भएको थियो यात्रा, झन् बुगीको रियल यात्रा कम्पिटिसन सुरु त्यहाँबाट भएको थियो। जस त्यो सबै यात्राबाट गुज्रिँदै आउँदाखेरि आज आएर टप 4मा छु। अनि यो चाहिँ खास आफैमा एकदमै अचिभमेन्टको कुरा हो मेरो लागि, अनि खुसी छु। जस यो यात्रा एकदमै कठिनाइ पनि थियो अनि एकदमै खुसीको पनि थियो, दुःखको पनि थियो। जस धेरै कुरा सिक्ने मौका पायौँ हामीले, त्यही भएर एकदम रमाइलो थियो भनौँ न यो यात्रा। अहिले टप 4मा छु, अझै पनि यात्रा जारी नै छ। टप 4सम्म आउँदा चाहिँ एकदमै धेरै नै खुसी लागिरहेको छ।
अनि हजुरलाई के लागेको थियो हजुरको बुगीवुगीको यात्रा, यो यात्रा चाहिँ टप 4 सम्ममा आइपुग्छु भन्ने हजुरलाई फिल भएको थियो?
खासै मलाई त्यो फिल चाहिँ थिएन कि म अब टप 4सम्मै पुग्छु भन्ने, तर जे होस् आफ्नो 100% दिन्छु भन्ने चाहिँ मलाई पूर्ण विश्वास थियो, म गर्नु सक्छु, म गर्छु भनेर चाहिँ। तर टप 4सम्म आइसक्छु भन्ने चाहिँ खासै मलाई त्यो उयो थिएन क्या, सोचेको थिइनँ। तर जे होस् एउटा गट्स थियो कि अगाडि बढ्न सक्छु भन्ने, त्यही भएर टप 4सम्म आएँ, त्यो मेरो लागि त्यो ठुलो कुरा हो। तर आगामी दिनमा नि अझै गर्नेछु, आशा छ सबैले अहिले जतिले पनि माया गरिदिरहनु भएको छ उहाँहरूले अझै पनि निरन्तर माया र साथ दिइरहनुहुन्छ।
अनि हजुरलाई के लाग्थ्यो, हजुर सानैदेखि नाच्न एकदम मन पर्थ्यो कि पछि केही भएर नाच्न थाल्नु भएको हो कि?
होइन, खास सानैदेखि जब म्युजिक बज्थ्यो मेरो जिउ पनि हल्लिन्थ्यो अरे भन्ने मम्मीले भन्नुहुन्थ्यो क्या बच्चामा। अनि म सानैदेखि अब इङ्गेज भएँ क्या यो कला क्षेत्रमा, त्यही भएर मन चाहिँ पर्थ्यो, मेरो बाबालाई पनि मन पर्थ्यो कला क्षेत्र अलिकति। मेरो बाबा पनि साङ्गीतिक प्रोग्रामहरू गरेर हिँड्नुहुन्थ्यो क्या सानोमा चाहिँ, त्यो भएर पनि बाबाको सोचाइ अनुसार पनि म गएँ होला सायद, त्यो गरेर पनि सानैदेखि लागेँ, त्यही भएर अहिले यहाँ छु।
भनेपछि हजुरको फ्यामिली चाहिँ हजुरप्रति एकदमै धेरै सपोर्टिभ हुनुहुन्छ डान्सको लागि?
खास पहिला हुनुहुन्थेन सपोर्टिभ, किन हुनुहुन्थेन भन्ने कारण छ। पहिला सपोर्टिभ नहुनुको कारण अब नेपालमा डान्सको स्कोप थिएन, अनि डान्सबाट पैसा कमाएर अगाडि बढ्ने स्थिति पनि थिएन। अझै पनि बिस्तारै हुँदैछ, अझै पनि भएको भइसकेको छैन, बिस्तारै ग्रोअप हुँदैछ यो कुराहरू। त्यही भएर बाबा मम्मीले त्यतिखेर मलाई सपोर्ट चाहिँ एकछिन बाबा मम्मीको साइडबाट उहाँहरू सही हुनुहुन्थ्यो, किनभने आफ्नो सन्तानले एउटा राम्रो काम गरेको, नाम कमाएको चाहिँ उहाँहरूले चाहने त हो नि आफ्नो सन्तानप्रति। अब त्यो नपाउँदा आफ्नो बाबा छोराले खालि त्यो डान्सै भनेर मात्र हिँडेको छ, तर केही अचिभमेन्ट भएको छैन भनेर हिँड्दा नेपालमा स्थिति हेर्दा स्कोप पनि छैन। त्यही भएर बाबा मम्मीले अब त्यतिखेर चाहिँ खासै सपोर्ट गर्नुहुन्थेन। तर अब जब यो बुगीवुगी आयो मैले लास्ट टाइम रिक्वेस्ट गरेँ, नत्र म झन्डै बाहिर विदेशै जाने कुरा भइसकेको थियो होइन, रहरले नभए पनि बाध्यताले। अनि यो जब बुगीवुगी यत्रो ठुलो प्लेटफर्म आउँदैछ भनेर मैले बाबा मम्मीलाई रिक्वेस्ट गरेँ, बाबा मम्मीलाई भनेँ अब यत्रो प्लेटफर्म आउँदैछ ल ठिक छ नि त जा भनेर बाबा मम्मीले अनुमति पनि दिनुभयो। अनि अहिले चाहिँ खुसी हुनुहुन्छ, अहिले चाहिँ सपोर्ट गर्नुहुन्छ, किनभने बुगीवुगीले हामीलाई धेरै चिज दिएको छ, त्यही भएर बाबा मम्मीले पनि अहिले सपोर्ट गर्नुहुन्छ अहिले।
अनि हजुरले पहिला यो बुगीवुगी स्टार्ट हुँदैछ म यहाँ जान्छु भनेर आफ्नो मनदेखि सोचेर आउनुभएको हो कि अब मतलब साथीहरूले पनि जा भनेर हो कि?
होइन, यो मैले साथीहरूले जा भनेर मात्र भन्दा पनि सबैले मलाई भनेको छु, मैले थाहा पाएँ, जब थाहा पाएँ बुगीवुगी आउँदैछ भनेर, यो नै मेरो लागि अब एउटा ठुलो प्लेटफर्म हो, म यहीँ नै के गरेर देखाउनु पर्छ भनेर। मेरो लागि चाहिँ एकदम मैले खास रियल भन्नुपर्दा मैले सोचेर आएको कि गर कि मर हुन्छ नि, do or die, त्यो टाइपले सोचेर आएको। रियलमा चाहिँ आउन चाहिँ मेरो लागि त्यति माइने राख्छ क्या यो प्रोग्राम, त्यति भ्यालु छ मेरो लागि चाहिँ क्या। सबैको आफ्नो सोचाइ हुन्छ, तर मेरो लागि चाहिँ त्यही भ्यालु छ। बुगीवुगी भनेको एउटा ठुलै टाइटल हो, अनि यो बुगीवुगीमा आउनु, यहाँसम्म पुग्नु अनि अगाडि अझै बढ्न जानु भन्ने मेरो लागि ठुलो कुरा हो। त्यही भएर मैले चाहिँ एकदमै सिरियसली नै सोचेर म होइन यो सानोतिनो प्रोग्राम होइन, म केही न केही गर्छु अचिभ भनेर आएको यो।
भनेपछि पक्कै पनि हजुरको हार्डवर्क अनि पछि त फ्यामिलीको सपोर्टले पनि आज हजुर यो पोजिसनसम्म हुनुहुन्छ।
हजुर हजुर हजुर, फ्यामिलीको सपोर्ट अब अहिले दिनरातै मिहिनेत गरिरहेको छु होइन। म पनि अब हामी कतिपय टाइम सुत्न पनि पाएको छैनौँ। जब झन् पहिला त अब टप 18बाट सुरु हुँदाखेरि टप 10सम्म त एटलिस्ट एक एउटा सो थियो नि त, ए हप्ताको बिहिबार मात्र आउँथ्यो। जब हप्ताको दुईचोटि आउनुपर्ने भइसकेपछि अब हामीले रातारात पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ क्या, जस अन कति चिज त आज कम्पोज गरेर भोलि नै गर्नुपर्ने पनि हुन्छ, त्यो पनि हामीलाई च्यालेन्जिङ हो नि त। सोच्नु पऱ्यो, गीत सोच्नु पऱ्यो, ड्रेस हुन्छ, प्रप्सहरू हुन्छ, कसरी युज गर्ने, डान्स कसरी प्रस्तुत गर्ने, त्यहाँनिर लाइटहरू कसरी खेल्ने, हरेक कुराको हामीलाई पनि त्यो प्रेसर हुन्छ, टेन्सन हुन्छ, सबै बुगीवुगी टिमलाई टेन्सन हुन्छ होइन। अनि त्यो कुराहरू जस कतिपय रात हामी सुत्न पाएको छैनौँ क्या। अब अहिले अब डार्क सर्कलहरू आउनु थालेको, अनि खालि यो पिम्पल्सहरू आउने हरेक कुरा अब सुत्न पनि पाउँदैनौँ हामीले, अनि त्यो हिसाबले पनि गरेर नि हो।
अनि हजुरको मम्मी बाबा चाहिँ के गर्नुहुन्छ अहिले?
बाबा चाहिँ पेसाले ड्राइभिङ गर्नुहुन्छ, अनि मम्मी चाहिँ सुन्धारामा नाङ्लो पसल गर्नुहुन्छ।
ए अनि दिदीहरू अनि हजुरको भाइ चाहिँ?
ए मेरो भाइ चाहिँ बाहिर छ, अनि दिदी पनि बाहिर हुनुहुन्छ, अनि अरू ठुलो दुईवटा दिदी हुनुहुन्छ, उहाँहरू चाहिँ बिहे गरिसक्नुभयो।
ए भनेपछि सुनेको थिएँ हजुरको मम्मी बाबा चाहिँ थोरै बिरामी जस्तो पनि हुनुहुन्छ अरे भनेर, यस्तो चाहिँ के भएको यस्तो?
मम्मीलाई चाहिँ खास मेरो मम्मी 12 वर्ष भयो मम्मीले औषधि खान थाल्नु भएको। अनि मम्मीलाई पहिलादेखि नै बाथरोग चाहिँ थियो होइन। बाथरोग अब खोइ के भएर भयो चाहिँ बाथरोग चाहिँ थाहा भएन, तर बाथरोग चाहिँ पहिलादेखि नै थियो मम्मीलाई। त्यो बाथरोग बढ्दै बढ्दै गयो क्या मम्मीको बाथरोग। अनि अहिले चाहिँ त्यसको थर्ड स्टेज जस्तै हो भनौँ न। अब मम्मीले औषधि खानै पर्ने क्या, लाइफ टाइम निको हुँदैन त्यो रोग होइन। अब त्यो रोग लाइफ टाइम निको हुँदैन। यदि त्यो औषधि खान छोड्यो भने मम्मीको बिस्तारै बिस्तारै औँलाहरू बाङ्गिँदै जाने, अनि पछि यो हड्डीहरू सुन्निने, जोइनहरू सबै उयो हुँदै जाने हो क्या, मड्किँदै जाने। अब त्यो। अनि बाबालाई चाहिँ सुगर रोग छ।
ए अनि बाबाले पनि मेडिसिन लिँदै हुनुहुन्छ?
बाबाले पनि time to time hospital check गरेर चेकअप गरिरहनुपर्छ मम्मीलाई भयो बाबालाई। अब मै घरमा हुँदा चाहिँ मै थिएँ, मै गर्थेँ, बाबालाई पनि लिएर जाने हस्पिटल, मम्मीलाई पनि हस्पिटल लिएर जाने गर्थेँ। अनि अब अहिले चाहिँ बहिनी बाहिर गाउँबाट बहिनी आउनुभएको छ, बहिनी छ, उसले नै हेरिरहेको छ सबै मम्मी बाबालाई अहिले।
ए अनि बुगीवुगीमा पक्कै पनि हजुरले भन्नुभयो डान्समा हजुरको प्यासन भएको कारणले नै यहाँसम्म आउनुभयो होइन। अनि हजुरले सानैदेखि यस्तो डान्स क्लासेसहरू लिन पाउनुभयो कि पछि कोही गुरुले सिकाउनु भएर यहाँसम्म आइपुग्नु भएको हो कि?
मैले सानैदेखि त्यस्तो डान्स क्लासहरू चाहिँ खासै मैले लिन पाएको छुइनँ। मैले त्यस्तो ट्रेन भएर हुन्छ नि प्रोफेसनली मैले क्लास लिएर सिकेको भन्ने चाहिँ छैन होइन त्यसरी। तर पछिल्लो पछिल्लो अलिअलि उयो हुँदै गइसकेपछि अब डान्स क्लासहरूमा म इङ्गेज भएँ म, किनभने डान्स सिकाउँथेँ पनि पछि पछिल्लो समयमा। अनि डान्स सानैदेखि चाहिँ त्यस्तो स्टेजमा पनि अब आर्थिक अवस्था पनि त्यस्तै थियो, बाबा मम्मीले पनि त्यो अफोर्ड गरेर जान सिकाउन, डान्स सिकाउनलाई अफोर्ड गर्न सक्ने स्थिति थिएन, पढाइलाई गाह्रो हुन्थ्यो, खानालाई गाह्रो हुन्थ्यो। अनि चाहिँ अलिक डान्स सिकाउनलाई पनि यस्तो अफोर्ड पनि भएन, बाबा मम्मीको दिमागमा नै आएन होला सायद त्यो मलाई सिकाउने डान्स भनेर। अनि म यही हुँदा हुँदै गर्दा अलिक ठुल्ठुलो हुँदै गएपछि आफै त्यो डान्स क्लासहरूमा इङ्गेज भएको छु, अरू अरू डान्स क्लासहरूमा होइन धेरै। अनि त्यही हुने। अनि पछि मेन भनेको चाहिँ युट्युब, मेन भनेको युट्युब हेऱ्यो, सिक्यो, त्यही हो।
भनेपछि हजुरको टिचर भनेको गुरु भनेको युट्युब स्पेसल्ली।
अब युट्युब नै मात्र भन्न चाहिँ मिल्दैन होइन। अब मैले युट्युबबाट चाहिँ धेरै सिकेको छु, युट्युबहरूबाट चाहिँ, किनभने अब उयो हो। तर जस मलाई यो डान्सको यात्रामा बिचबिचमा कतिजना हुनुहुन्छ क्या त्यस्तो डान्सको हस्तीहरू, जसले चाहिँ मलाई धेरै सजेसनहरू दिनुभएको छ, हेल्प गर्नुभएको छ।
त्यसरी मैले उहाँसँग एकदमै प्रोफेसनल ट्रेन चाहिँ गरेको छुइनँ, जस्ट हौसला दिनुभएको छ उहाँहरूले, अनि हौसला दिनुभएको, तर मेन चाहिँ युट्युबै हो।
टप 4मा हजुर अहिले हुनुहुन्छ होइन, अब हजुरहरूको पक्कै पनि अब छिटै नै फिनाले पनि हुँदैछ, अनि हजुरलाई के लाग्छ अब बुगी वुगीको यहाँसम्म आइसकेपछि हजुरलाई म जित्छु जस्तो फिल हुन्छ?
मलाई यो क्वेसन अब एन्सर डिप्लोमेटिक भएर कसरी दिनु अब मैले जित्छु जस्तो चाहिँ मलाई के लाग्छ, मलाई अब पर्सनली भन्नुपर्दा टप 4सम्म आइसक्नु पनि खास राम्रै हो, ठुलो अचिभमेन्ट हो। यदि अब दर्शकबिनहरूले माया गरिदिनु भयो, हाम्रो शुभचिन्तकहरूले अब सबैको ठाउँ ठाउँबाट राखिरहनु भएको छ होइन, आफ्नो ठाउँबाट यदि उहाँहरूको माया र साथ अझै पाउँदै गयो भने अब जो पनि विनर हुनसक्छ। किनभने जजको 50% अनि पछि जनताको 50% मार्किङबाट मात्रै विनर आउने हो। त्यही भएर हामीले त जजको अगाडि पनि राम्रो हुनु पऱ्यो, पर्फर्मेन्स पनि वाउ नै हुनु पऱ्यो, उहाँबाट फुल मार्क्स पाउनु पऱ्यो, अनि जनताबाट पनि राम्रो भोट पाउनु पऱ्यो, उहाँहरूको मनमा बस्न सक्नु पऱ्यो भने चाहिँ जस्ट यो हिसाबले गर्दै जो पनि विनर हुनसक्छ।
भनेपछि कम्पिटिसन अफकोर्स पनि एकदम टफ छ, चान्सेस सबैको इक्वल छ।
हजुर, एकदम इक्वल चान्स छ। अब कम्पिटिसन टफ छ भनौँ न अहिले।
अनि हजुर अब यो बुगी वुगी पछि चाहिँ प्लान के बनाउनु भएको छ? अब डान्समै केही गर्छु भन्ने छ कि अरू नै केही गर्ने सोच बनाउनु भएको छ कि?
मेरो खास उद्देश्य मेरो के छ भन्दाखेरि मैले सोचेको चाहिँ डान्सकै फिल्डबाट केही गर्छु, अगाडि बढ्छु भन्ने हो। अब मेरो मेन भनेको चाहिँ मैले अहिले म एज अ डान्सर पर्फर्मर छु, अब पछि गएर कोरियोग्राफर बन्छु, कोरियोग्राफर पछि डिरेक्टर बन्छु, डिरेक्टर पछि प्रड्युसर बन्छु भन्ने मेरो चाहिँ एउटा उद्देश्य हो होइन। यसरी पाइला पाइला चढेर अगाडि बढ्छु भन्ने चाहिँ उद्देश्य हो होइन। अब यो सुन्दा त अक्वर्ड लाग्छ, पहिला डान्सर, पहिला कोरियोग्राफर बन्छु रे, डिरेक्टर बन्छु रे, प्रड्युसर बन्छु रे, खास हुने नै यही हो। हाम्रो रियलमा चाहिँ डान्समा लागि फिल्डमा लागेको मान्छेको त्यसरी नै उयो बढ्ने हो होइन। त्यही भएर अब मैले सोचेको चाहिँ त्यो हो। अब जस उद्देश्य मेरो त्यही छ, अब लाग्दैछु अगाडि, त्यही उद्देश्यलाई छुने कोसिस गर्दैछु, हेरौँ के हुन्छ।
पक्कै पनि सोचेको आँटेको काम आफूले गरेपछि पुरा नहुने त कुरा भएन होइन। अब थोरै यसो हजुरसँग इन्टरटेनमेन्टको कुराहरू पनि गर्न चाहन्छु म। अनि हजुरहरू बुगी वुगीमा हुनुहुन्छ होइन, हजुरलाई तिनजना जजहरूमध्येमा थोरै स्ट्रिक्ट टाइपको अलिकति कराउने टाइपको चाहिँ को लाग्छ?
अनि सबैको अब उहाँहरूको नि आफ्नै स्वभाव छ, उहाँको आफ्नै पोइन्ट अफ भ्यू छ होइन। अनि स्ट्रिक्ट त साँच्चै कोही लाग्दैन हामीलाई, स्ट्रिक्ट भनेर एकदमै स्ट्रिक्ट भनेर त्यस्तो व्यवहारमा स्ट्रिक्ट होइन कि, तर डान्सलाई लिएर अलिकति टेक्निकली हेर्ने उहाँहरूको अब आफ्नै शैली छ। जस्तै सर दिलीप सर भयो अनि प्रियङ्का म्याम भयो, उहाँहरूले आफ्नै शैलीमा भन्नुहुन्छ, कविराज सर भयो उहाँको आफ्नै शैली छ। तर जस तिनैजना जजले हामीलाई इन्करेज गर्ने कुराहरू गर्नुहुन्छ। हाम्रो मलाई सबभन्दा ठुलो कुरा के लाग्छ भन्दाखेरि हाम्रो प्लस पोइन्ट त प्लस पोइन्ट छँदैछ डान्समा, तर विक पोइन्ट के छ होइन, माइनस पोइन्ट के छ, विक पोइन्ट चाहिँ के छ भनेर त्यो पत्ता लगाएर हामीलाई त्यो बारेमा भन्नु, अनि त्यो बारेमा इन्करेज गरेर यसलाई चाहिँ तिमीहरूले अगाडि स्ट्रेन्थ बनाएर लानुपर्छ, स्ट्रङ बनाउनुपर्छ यो विकलाई भनेर भन्नु नै हाम्रो लागि ठुलो कुरा हो नि त। उहाँहरूको कमेन्ट, जस्ट उहाँको कमेन्टले गर्दा नै, उहाँहरूको जजमेन्टले गर्दा नै हाम्रो डान्स अझ निखार्दै आएको हो अगाडि। त्यही भएर मलाई यस्तो स्ट्रिक्ट भनेर चाहिँ कोही लाग्दैन, तर अलिक टेक्निकली हेर्नेमा चाहिँ अभियसली पनि हाम्रो कविराज सरले, अब सबैले हेर्नुहुन्छ टेक्निकली, तर कविराज सरले जस्ट डिटेलमै हेर्नुहुन्छ नि त। कविराज सरले चाहिँ एकदमै डिटेलमै हेर्नुहुन्छ। सबै आफ्नो आफ्नै शैली छ म्यामहरूको, सरहरूको, सबैले जस्ट राम्रै, सबैको बेस्ट छ भनौँ उहाँहरूको आफूमा जजमेन्ट चाहिँ एकदमै सराहनीय छ।
हजुर आफै पनि टप 4 कन्टेस्टेन्ट हुनुहुन्छ होइन, अनि हजुरको भ्यूमा चाहिँ को चाहिँ विनर हुन्छ जस्तो लाग्छ हजुरको सोचले गर्दाखेरि चाहिँ?
एकदमै क्वेसन एकदम म्याक्सिमम् आउने क्वेसन हो यो होइन, को विनर हुन्छ जस्तो लाग्छ भनेर। अब यो अनि यसको मेरो म्याक्सिमम् क्वेसन पनि यही आएछ, अनि सदाको जस्तै एन्सर मेरो त्यही हुन्छ कि विनर को हुन्छ भन्दा पनि अहिलेसम्म यहाँ आयौँ, यो चाहिँ ठुलो उपाधि हो हाम्रो लागि, चौथो स्थानमा आउनु हजारवटा भनेर। अनि त्यसपछि जसलाई बढी माया, जसलाई बढी भोट गर्नुहुन्छ, जसले जजको मन, जसले जनताको मन जित्छ उही नै विनर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि होइन। अनि हजुरहरू डान्स प्र्याक्टिस त आफ्नो ठाउँमा छ नै होइन, सो ब्याकग्राउन्ड मस्ती पनि धेरै नै गर्नुहुन्छ भन्ने सुनेको थिएँ, यो कुरा राइट हो?
एकदम 100% राइट हो। अब मस्ती गर्ने टाइम थोरै छ, पाउँछ हामीले पाउन चाहिँ, तर जति टाइम पाउँछ त्यसलाई चाहिँ फुल अन मस्ती हो। फेरि थोरैमा टाइम पाउँछौँ क्या हामीले अब मस्ती गर्ने। अब किनभने अहिले एकदमै ब्याक टु ब्याक सुट भएकोले एकदम रस छ होइन, रस छ, रस भएको कारणले चाहिँ हामीले आफ्नै पर्फर्मेन्स र आफ्नो पर्फर्मेन्ससँग जोडेको हरेक कुरा मात्र सोचेर बस्नुपर्ने हुन्छ।
अनि त्यो टाइम त्यस्तो अब सबैलाई भेटिरहने टाइम पनि हुँदैन, आफ्नो ठाउँमा अब इयरफोन लायो, एकजना कता एकजना पूर्व पश्चिम उत्तर दक्षिण गरेर लाग्नुपर्ने हुन्छ सबैजना। अनि आफ्नो गीत सुन्यो, हरेक बिटलाई याद गर्यो, डान्सको याद गर्यो, ड्रेसअप अर्कै हुन्छ, फेरि सबै सोच्यो, गाह्रो छ भनौँ न। अहिले त्यो मस्ती गर्ने समय चाहिँ अलिक थोरै छ, तर जति टाइम पाउँछौँ हामीले आफ्टर डान्स हुन्छ नि, आफ्टर हाम्रो प्र्याक्टिस, त्यसमा चाहिँ एकदम फुल अन मस्ती गर्छौँ, रमाइलो गर्छौँ।
जब हजुर बुगीवुगीको टप 18 मा आउनुभयो नि त्यतिखेर त अफकोर्स पनि न्यू न्यू फ्रेन्ड्सहरू हजुरको होइन, अनिखेर त्यो बेलामा चाहिँ हजुरलाई कस्तो कस्तो फिल भइरहेको थियो? एकदमै डर लागिरहेको थियो कि कसरी अगाडि जाने अब भन्ने जस्तो के फिल भएको थियो?
फर्स्ट अफ अल त एक्साइटमेन्ट थियो होइन, वाउ नेपालको यत्रो ठुलो डान्स रियालिटी सोमा टप 18मा छु म भनेर। अनि एउटा नयाँ लाइफ स्टार्ट गर्न जाँदै जस्तो फिल भएको थियो कि नयाँ नयाँ ठाउँमा छौँ, नयाँ लाइफ स्टार्ट हुँदैछ जस्तो फिल भएको थियो। अनि एक्साइटमेन्ट पनि थियो, नर्भसनेस पनि थियो, मिक्स इमोसन भनौँ, मिक्स इमोसन थियो। अनि सबैजना ठाउँ 14 अञ्चल 75 जिल्लैबाट आएको जस्तो सबैजना कतिजना हुन्थ्यो नि त। अनि सबैको आफ्नो ठाउँबाट आफ्नो सोचाइ। अनि सबभन्दा रमाइलो लाग्थ्यो मलाई के भन्दाखेरि, जस्तै बुटोलमा बोल्ने शैली एउटा हुन्छ नि त, बुटोले शैली हुन्छ, धरानमा बोल्ने अर्कै शैली हुन्छ, यो सबैको रमाइलो लाग्थ्यो क्या। जस्तै काठमाडौँमा अब यहाँनिर काठमाडौँमा त सबै 14 अञ्चल 75 जिल्लाकै मान्छे छ, त्यही पनि यहाँ आइसकेपछि खासै त्यस्तो बोलीहरू सुन्न पाइँदैन नि त। अनि रमाइलो लाग्थ्यो क्या सबैजना साथीहरूको त्यो अरू ठाउँ अनुसारको बोलीहरू सुनेर। अनि जस्तो एउटा फ्यामिली जस्तो भयौँ होइन, टप 18को यात्रा सुरु हुँदा एउटा सबैजना यति मिल्यौँ कि यति क्लोज भयौँ कि जो जाँदा पनि हरेक शुक्रबार एलिमिनेसन डे हुन्छ, त्यो दिन चाहिँ हाम्रो लागि कालो दिन जस्तो लाग्छ क्या, एकदमै दुःखको पीडाको दिन जस्तो लाग्छ, किनभने एकजना फ्यामिलीबाट छुटेर जान्छ। अनि त्यही भएर यो कुरा मात्रै दुःख लाग्ने, तर नत्र जस टप 18बाट आउँदाखेरि एकदम रमाइलो थियो हरेक कुराहरू।
भनेपछि पक्कै पनि अब यो बुगीवुगीको यात्रापछि केही दिन त धेरै गाह्रो नै हुन्छ होला, साथीहरूलाई जजेसहरूलाई मिस त धेरै गर्नुहुन्छ होला।
अभियसली पनि हामीले पनि जजलाई, जजले नै हामीलाई मिस गर्ने हुन्छ। अब हरेक चिज क्या, जस्तै हाम्रोमा मिस गर्ने भनेको हामी बसेको, हामी हिँडेको, हामीसँग बोलेको हरेक मान्छेहरू एकदम मिस हुन्छ, किनभने हामीलाई खाना पकाएर मिठो मिठो खुवाएर पकाउने टिम हुन्छ हाम्रो, खाना पकाएर हामीलाई दिने, हामीलाई दिनरात हाम्रो बिहान बेलुकाको डाइटहरू मेन्टेन गरिदिने हाम्रो टिम हुनुहुन्छ, उहाँहरूलाई मिस गर्छौँ, सुरज दाई, मनोज दाईहरूलाई। अनि पछि हाम्रो हाउसकिपिङ, हाम्रो रुमहरू सफा गरिदिने दाईहरूदेखि लिएर सबै यस्तो बन्डिङ छ कि होइन फ्यामिली। अनि हाम्रो जति पनि डान्सको लागि हाम्रो त्यो क्यामेरा पर्सन दाईहरू हुनुहुन्छ, अनि त्यहाँ डिओपीमा बस्ने दाईहरू हुनुहुन्छ, सबैजना क्या एउटा होल टिम जति छ नि 200-300जना टिमै होला, त्यो सबै टिमलाई चाहिँ एकदम मिस गर्छौँ हामीले।
पक्कै पनि यति धेरै रमाइलो जर्नी पार गरेर आज यहाँसम्म आउनुभयो होइन, साथीहरू छुटिँदाखेरिको पीडा आफ्नो ठाउँमा छ, आफू यो ठाउँसम्म आएको खुसी पनि एक ठाउँमा छ। अनि पक्कै पनि हजुर डान्सबाट आफ्नो फ्यामिलीको लागि नै केही गर्छु भनेर गर्न थाल्नुभएको होला होइन त?
हो, डान्सकै अभियसली पनि मेरो लागि एउटा चुनौती थियो क्या यो चाहिँ, कस्तो भने मैले गर्नुपर्छ तर गाह्रो छ, डान्सको फिल्डबाट कसरी अगाडि बढ्ने, कसरी पैसा कमाउने, कतिखेर गएर चाहिँ घर बनाउने, मैले मेन त्यही क्वेसन क्या मेरोमा, एउटा घरहरू जोड्न सके हुन्थ्यो मैले मेरो बाबा मम्मीको लागि भनेर। एकदम गाह्रो छ नि त स्थिति। अब जस्तै हामी जुन ठाउँमा बस्छौँ त्यो ठाउँलाई सरकारी योजना होइन, सरकारी योजना कुनै आयो भने अभियसली पनि त्यहाँबाट हामी उठ्नुपर्ने हुन्छ होइन। अनि त्यो भएको कुराले गर्दा चाहिँ आफ्नै घर हुन्छ नि, जसलाई चाहिँ मेरो मेहनतको कमाइले यो मेरो जग्गा हो, यति जिन्दगी भरे भयो नि त मेरो जग्गा हो यो भन्ने त्यस्तो छैन नि त, त्यस्तो घरेडी एउटा जोड्न सके हुन्थ्यो भन्ने सोच थियो क्या मेरो लागि। त्यो सोच थियो, त्यो चुनौती लिएर हुन्छ नि म होइन मेरो बाबा मम्मीलाई गर्छु, तर यत्रो प्लेटफर्ममा चाहिँ यो प्लेटफर्ममा गएर केही बनाएर देखाउँछु, केही गरेर देखाउँछु भनेर यो प्लेटफर्मलाई चुज गरेर यो प्लेटफर्म आएको थाहा पाएपछि नै म यो ठाउँमा आएको चाहिँ बाबा मम्मी आफ्नो फ्यामिलीलाई पनि फ्यामिली ब्याकग्राउन्ड आफ्नो फ्यामिली स्टेटसहरू राम्रो बनाउन सकौँ, मेन नाम कमाउन सकौँ, त्यसपछि मेन अर्को मेरो उयो भनेको कन्ट्रिब्युसन गर्न सकौँ, जस्तै आफैले गरेर मात्र केही नहोस् अरूलाई पनि गर्न सकौँ क्या मैले। अनि यही कला क्षेत्रमा चाहिँ नृत्य क्षेत्रमा चाहिँ एउटा ठुलो योगदान गर्ने मेरो एकदम ठुलो इच्छा छ। अब त्यो फ्युचरमा के हुन्छ थाहा छैन, जस्ट म निरन्तर लागिरहन्छु, मिहिनेत गरिरहन्छु नृत्य क्षेत्रमै। म जस्तो हरेक मान्छेहरू कतिजना हुन्छ जसले डान्समा स्कोप छैन भनेर विदेश जानुपर्ने भइरहेछ होइन, कतिजनाले छोडेको छन् डान्सलाई छोडेर अर्कै सेक्टरतिर लाग्छन् उनीहरूको बाध्यताले रहरले होइन। त्यही भएर त्यो डान्सरहरू त्यो ट्यालेन्टलाई चाहिँ पछाडि नपर्नको लागि म अभियसली पनि म केही न केही गर्छु भन्ने एकदम ठुलो इच्छा छ मेरो।
साँच्चै नै एकदमै राम्रो विचार छ हजुरको। अनि सुनेको थिएँ अस्ति हजुर जुन एरियामा बस्नुहुन्छ नि, वर्षाको कारणले गर्दाखेरि त्यहाँ केही प्रब्लम्सहरू आयो भन्ने लागि सुनेको थिएँ होइन। सो अहिले मम्मीहरू त्यतै हुनुहुन्छ कि त्यहाँ के भइरहेछ कि?
त्यहाँबाट जाने ठाउँ नै छैन कहीँ, अब अभियसली त्यहीँ हुनुहुन्छ होइन। तर अहिले अलिकति ठिकै छ, अहिले स्थिति ठिक छ। अब त्यतिखेर रातिसम्म मैले जब बहिनीले मलाई फोन गरेको थियो सुन्दा त अभियसली पनि मलाई यति चित्त दुख्यो। बाबा मम्मीलाई अब मेन कुरा चाहिँ के थियो भन्दाखेरि न बाबालाई मम्मीलाई एक त पौडी खेल्न नि आउँदैन नि त, यदि त्यो पानी यहाँ यहाँसम्म आयो भने मम्मीहरू कसरी गर्छ होला, मम्मी सुतेकै बेलामा, मम्मीहरू सुतिरहेको बेलामा यदि पानी छिरेको भए के स्थिति हुन्थ्यो होला भनेर मलाई सोच्दा म यति त्रसित थिएँ, डर पनि लागेको थियो। अनि बहिनीले फोन गर्दै अनि ठिक हुन्छ बाबा मम्मी अहिले भनेर अनि सबै सामानहरू माथि सार्दै हुनुहुन्थ्यो। बाबा मम्मी खेल्न नआए पनि अब आफ्नो सामानहरू त जगेर्ना गर्नु पऱ्यो, आफूले दुःख पसिना जोडेर एक जोडेर सामानहरू जोडेर हुन्छ, त्यो सामानहरू सबै बगाएर लिएर गयो भने के गर्ने। मम्मीहरूको अब त्यति पानी थियो राति, सबै भनौँ न घाँटी घाँटीसम्म पानी आइसकेको थियो राति। मम्मीहरूले सामान माथि सार्दाखेरि त्यो सुन्दाखेरि जस्तो चित्त दुखेको पीडा त के होला र म घरमा सायद भएको भए म जान मिल्ने भएको भएन, अब यहाँबाट अनुमति पनि छैन हामीलाई जानको लागि। अनि त्यो सुनेर म रोएँ पनि। मैले भने पनि मम्मी बहिनीलाई, अब बहिनी जसरी भए पनि मम्मीलाई र बाबालाई चाहिँ सेफ साइडमा राख, बरु हामी रहे त म त्यो सामानहरू बगायो भने केही छैन, मम्मीलाई तल जानु नदेऊ, बाबालाई तल जानु नदेऊ, सामान बगाओस् अहिले केही छैन, बरु त्यो म पछि जोडौँला नि के छ र कमाउँला जोडौँला, त्यो मम्मी र बाबालाई चाहिँ सेफ साइडमा राख भनेर भने। एकदम
भनेपछि अहिले मम्मी बाबा ठिक हुनुहुन्छ, घरको स्थिति राम्रो छ?
घरको स्थिति त के राम्रो हुनु, अब सबै त्यही हो, बाढी आएर यताउताले अलि अप्ठ्यारै छ। बाबा मम्मी चाहिँ सेफ हुनुहुन्छ अहिले। जस बाबा मम्मीलाई अब त्यो मात्र नभइकन पछि जब यो बाढीहरू सम्य भइसकेपछि त्यहाँनिर धेरै त्यो फोहोर मैलाहरू हुन्छ, त्यसले गर्दा पनि पछि त्यो बाढी उयोहरूले त हरेक त्यो उयो रोगहरू लिएर आउँछ नि त। त्यही भएर एक दुई दिन त्यो अभियसली नै गाह्रो हुन्छ त्यो ठाउँमा उयो गर्नलाई। बाबा मम्मीलाई अब एक दुई दिनलाई दिदीकोमा गएर बस्नु भनेको छु मैले, अब हेरौँ के हुन्छ बाबा मम्मी।
हजुरले मम्मी बाबालाई लास्ट टाइम चाहिँ कहिले भेट्नुभएको थियो र उहाँहरूको प्रतिक्रिया कस्तो थियो हजुरप्रति?
लास्ट टाइम बाबा मम्मीलाई भेटेको भनेको जस यहाँनिर त्यो दिन भन्ने थिम थियो हाम्रो, त्यो दिन भन्ने थिममा मैले गर्दा बाबा मम्मी आउनु भएको थियो स्टेजमा। फर्स्ट टाइम मेरो बाबाले यति ठुलो प्लेटफर्ममा मलाई लाइभ नाचेको हेर्नु भएको थियो मम्मी र बाबाले। अनि मम्मी नै आउनुभएको थियो त्यतिखेर। मम्मी र बाबाले मेरो तामाङ सेलो डान्स त्यो सरी त्यो दिन भन्ने थिम थियो, त्यो दिन भन्ने थिममा गरेको थिएँ मैले। अनि त्यो दिन भन्ने थिममा गर्दाखेरि चाहिँ मेरो बाबा र मम्मी दुईजना आउनुभएको थियो त्यतिखेर स्टेजमा। अनि मलाई देखेर एकदमै खुसी पनि हुनुभयो। मेरो त्यतिखेर त्यही दिनमा मैले पर्फर्मर अफ the day पनि पाएँ होइन, ओप्पो मोबाइल प्लस मेरो बुकको ब्याच पाएँ। जस मेरो लागि त्यो एकदमै ठुलो दिन थियो।
अनि हजुरलाई चाहिँ कस्तो फिल भएको थियो आफ्नो मम्मी बाबाको अगाडि पर्फर्म गरिरहनु भएको थियो होइन, उहाँहरू हजुरलाई हेरिरहनु भएको थियो अनि नर्भस हुनुहुन्थ्यो कि एक्साइटेड झन् धेरै राम्रो गर्छु भन्ने फिल भएको थियो कि?
त्यतिखेर बाबा मम्मी आउनु भएको छ भन्ने चाहिँ मलाई अगाडि थियो। अनि बाबा मम्मीको अगाडि कसो अब त्यो डान्स सुरु हुनुभन्दा अगाडिसम्म चाहिँ अब बाबा मम्मी आउनु भएको छ मैले गर्नुपर्छ। अब बाबा मम्मीको अगाडि कहिले अब त्यो एक्सप्रेसनहरू दिएर आफूले हुन्छ नि त्यो पुरै त्यो क्यारेक्टरमा डुबेर गर्नु भनेको चाहिँ बाबा मम्मी पनि यहाँ हुनुहुन्छ भने दिमागमा छ नि त। तर त्यतिखेर एक सोचेको थिएँ मैले बाबा मम्मी हुनुहुन्छ अब कसरी पर्फर्म गर्ने, बाबा मम्मीको अगाडि त राम्रै गरेर देखाउनु पर्ने हुन्छ भन्ने पनि थियो नि त। अनि त्यही भएर जजमेन्टहरू भने हाम्रो एउटा उहाँहरूले आफ्नो ठाउँबाट हिँड्छ त बाबा मम्मी पनि हुन्छ। बाबा मम्मी भनेपछि त्यो सोचाइले चाहिँ अब कस्तो हुन्छ होला भनेर सोचेँ। तर जब मेरो पर्फर्मेन्स स्टार्ट भयो मैले बाबा मम्मी नै आउनु भएको छ भने बिर्सेँ क्या एकछिनलाई। बाबा मम्मी आउनु भएको छ, बाबा मम्मीले हेरिरहनु भएको छ भनेर बिर्सेँ, किनभने क्यारेक्टरमै त्यो घुसेर गर्न खोजेँ मैले। अनि जो सायद राम्रै भएर होला मैले पर्फर्मर अफ the day पाएँ। त्यो खुसीको दिन हो मेरो लागि। बाबा मम्मी नै धेरै खुसी हुनुभयो। आफ्नो छोरा यत्रो प्लेटफर्ममा छ, प्लस आफू आएको बेलामा नै बाबा मम्मीको अगाडि as a performer of the day पाउनु भनेको ठुलै कुरा थियो नि त, खुसी लाग्यो।
पक्कै पनि सानैदेखि एकदम धेरै स्ट्रगल गरेर प्लस मम्मी बाबाले पनि धेरै दुःख गरेर हजुरलाई यहाँसम्म ल्याउनु भएछ होइन। सो अहिले भोट्सको लागि मम्मी बाबाले पनि केही गरिरहनु भएको त छ होला।
अभियसली पनि बाबा पेसाले ड्राइभिङ गर्नुहुन्छ, मैले भनिहालेँ। ड्राइभिङ छोडेरै गर्नु बाबा चाहिँ दिनरात भोटिङको लागि हिँडिरहनु भएको छ, ठाउँ ठाउँमा गएर हात जोडिरहनु भएको छ, मेरो छोरालाई भोट गरिदिनु होला भनेर। अनि मम्मीले सुन्धारामा बसेर अब त्यही नाङ्लो पसल राखेर भए पनि एउटा पर्चा बनाउनु भएको छ। पर्चा मेरो 100-200वटा पर्चा, सानो सानो पर्चा छ, भोट फर सरोज मोक्तान, सरोज मोक्तानलाई भोट गरौँ भनेर मेरो सानो फोटो छ। त्यही पर्चा चाहिँ मम्मीले जतिजना ग्राहकहरू आउँछ सबै ग्राहकलाई दिँदै, चुरोट किन्ने ग्राहकलाई पनि दियो, चक्लेट किन्ने ग्राहकलाई पनि दिनुहुन्छ, चाउचाउ किन्नेलाई पनि दिनुहुन्छ, मेरो छोरालाई भोट गर्नु भनेर। अनि त्यहीँ अगाडि त्यहाँ जस्तै सुन्धाराको त्यो हुला गेटमा त्यो ट्याक्सी नै ट्याक्सी हुन्छ, त्यो ट्याक्सीको त्यहाँ बस्ने ड्राइभरहरू भयो, ट्याक्सी ड्राइभरहरू सबैलाई ढोक्टामा ढकढकाएर मेरो छोरालाई भोट गर्नु है भनेर पर्चा बाँड्नुहुन्छ।
एकदमै त्यो कुराहरू सम्झेर खुसी पनि लाग्छ अनि खुसीको आँसु आउँछ। मेरो बाबा मम्मीले यति धेरै सपोर्ट गरिरहनु भएको छ अहिले मेरो लागि भनेर भनौँ न, एकदमै दुःख पनि लाग्छ त्यो ठाउँमा बसेर त्यसरी गरिरहनु भएको। अनि दुःख पनि लागेको छ, सुख पनि, खुसी पनि छु म बाबा मम्मीले गरिरहनु भएको सपोर्ट।
टप 10 पछि त यता अब पक्कै पनि जनताले पनि हजुरलाई धेरै नै मन पराइदिनु भएको छ होइन, अडियन्सले अब यहीँबाट होस् या बाहिरबाट होस् एकदम धेरै हजुरलाई भोट्सहरू आइरहेको छ, त्यसैले त पक्कै पनि टप 4 मा हुनुहुन्छ होइन। सो हजुर अडियन्सहरूले चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सम्पूर्ण देश तथा विदेशमा रहनुहुने मेरो नेपाली परिवारहरूलाई म मनैदेखि धन्यवाद भन्न चाहन्छु। उहाँहरूले जति साथ र सहयोग दिँदै आइरहनु भएको छ त्यो साथ र सहयोगले गरेर नै त हामी अहिले टप 4मा छौँ। अनि म पछिल्लो समयमा बटम थ्रीमा पर्नु, बटम थ्रीमा परेपछि मलाई एकदमै डर पनि थियो नि त, म अब आउट हुन्छु होला भन्ने चाहिँ थियो। तर जुन पछिल्लो हप्तापछि मलाई एकदमै भोट आइरहेको छ, एकदमै राम्रो रेस्पोन्स छ सबै मेरो नेपाली परिवारहरूले। त्यो यसरी नै साथ र सहयोग दिँदै जानु होला भन्न चाहन्छु, यसरी नै हौसला दिँदै जानु, आशीर्वाद दिँदै जानु होला भन्न चाहन्छु। अनि यसरी निरन्तर हजुरले साथ र हौसला दिनुभयो भने अवश्य पनि म फाइनलिस्ट पनि हुन्छु कि भन्ने आशा पनि छ। त्यही भएर साथ र सहयोग चाहिँ प्लिज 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 दिँदै जानु होला। अनि साथ र सहयोग हजुरहरूले मेरो आफ्नो भोटिङ मार्फत गर्न सक्नुहुन्छ। अनि मेरो भोटिङ कोड रहेको छ 0808। अनि यसलाई एकचोटि मेरो भोटिङ कोड रहेको छ 08। अनि यसलाई आफ्नो म्यासेज बक्समा गएर 35225 मा सेन्ड गरेर आफ्नो साथ र माया दिन सक्नुहुन्छ। र विदेशमा रहनुहुने नेपाली परिवारहरूले चाहिँ भोट गर्नको लागि एपी1 को एप डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुन्छ। प्लिज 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 मलाई धेरैभन्दा धेरै भोट गरिरहनु होला। कम्पिटिसन अझै पनि जारी छ, सो हजुरको साथ र मायाले अगाडि बढ्छु भन्ने आशा छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई मुरी मुरी। हजुरको जुन अहिलेसम्म मलाई भोट गर्नुभयो त्यो गुण म कहिले पनि बिर्सिदिनँ, म त्यो कुराको ऋणी छु हजुरसँग। त्यही भएर हजुरहरूले भोट गर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला। धेरै धेरै धन्यवाद।
आज हामीले कुरा गऱ्यौँ सरोज मोक्तान जो बुगीवुगीको टप 4 मा हुनुहुन्छ। दर्शकवृन्द, पक्कै पनि तपाईँहरूको यति धेरै माया र साथको कारणले गर्दा आज उहाँ टप 4 मा हुनुहुन्छ। उहाँलाई यसरी नै माया साथ दिइरहनुहोला र बुगीवुगी नेपालको फर्स्ट बुगीवुगी विनरको टाइटल जिताउनुहोला। अनि लास्टमा सरोजजी, thank you so much हामीसँग कुरा गरिदिनु भएकोमा।
Thank you so much परिवर्तन खबरलाई पनि। अनि यसरी मेरो केही अभिव्यक्तिहरू पोख्ने मौका दिनुभयो, मेरो भावनाहरू व्यक्त गर्ने मौका दिनुभयो। अनि धेरै धेरै धन्यवाद हजुरलाई त्यसको लागि।
हस्, thank you.
Thank you.